Love with you, love with you. Feels so true, feels so new.
नमस्कार। आज हामी सन् 2019को केभ अन्तर्राष्ट्रिय आर्थिक मञ्च माने किफमा भएको एउटा संवादलाई अलि गहिरिएर हेर्दैछौँ। यो संवाद अलीबाबाका संस्थापक ज्याक मासँग भएको थियो। यसमा उद्यमशीलता, असफलताबाट सिक्ने कुरा अनि भविष्य, खास गरी प्रविधि र शिक्षाबारे उहाँका विचारहरू छन्।
हो, ज्याक माको कुरा सुन्दा सधैँ केही न केही नयाँ दृष्टिकोण पाइन्छ नि।
एकदम। उहाँले त आफ्नो कम्पनी अलीबाबाले गरेका 1001 गल्तीहरूबारे किताबै लेख्ने इच्छा देखाउनु भएको छ रे। सुन्दा नै कस्तो अचम्म लाग्ने। यसले के देखाउँछ भने गल्तीहरूलाई हेर्ने उहाँको दृष्टिकोण कति फरक छ।
हो नि, उहाँको एउटा भनाइ नै छ, जबसम्म तपाईँ हार मान्नुहुन्न त्यो गल्ती मात्र हो, असफलता होइन।
हो, यसले त त्यो सहनशीलता मात्र होइन, तर उद्यमशीलतामा त्यो परीक्षण र त्रुटि, मतलब ट्रायल एन्ड एरर कति महत्त्वपूर्ण छ भन्ने पनि देखाउँछ, होइन त?
बिल्कुल। यो 1001 गल्तीको कुराले उहाँको समग्र दर्शनै झल्काउँछ जस्तो लाग्छ मलाई। खास गरी त्यो अनुकूलनशीलता, एड्याप्टेबिलिटी र साना व्यवसायको महत्व।
ए, साना व्यवसायको।
उहाँ भन्नुहुन्छ, अर्को शताब्दीमा सानो नै राम्रो हो, लचिलो हुनु नै राम्रो हो। मतलब खालि ठूलो हुनुभन्दा राम्रो कम्पनी बन्नु महत्त्वपूर्ण छ।
राम्रो कम्पनी कस्तो खालको?
यस्तो कम्पनी जसले आफ्नो कर्मचारी, ग्राहकको ख्याल राख्छ अनि समाजमा सम्मानित हुन्छ। यो नाफाभन्दा अलि माथि उठेर सोच्ने कुरा भयो नि, दिगोपन, सामाजिक प्रभावतिर।
गल्तीहरूकै कुरामा फर्कौँ न। माका अनुसार त गल्तीहरू भोलिको सफलताका लागि सबैभन्दा उत्तम मल भने फर्टिलाइजर हुन् रे।
हो, उहाँले आफ्नै अनुभव सुनाउनु भएको थियो त्यसमा।
जस्तै सुरुमा धेरै पैसा हुँदा ठूला कम्पनीबाट महँगो अनुभवी मान्छे ल्याउनु भएछ। उहाँले यसलाई सानो ट्र्याक्टरमा बोइङ 747को इन्जिन हाले जस्तै भन्नुभयो। कस्तो सटिक उदाहरण!
हो नि, स्रोत र आवश्यकता नमिल्दा के हुन्छ भन्ने कुरा। बरु पैसा नहुँदा चाहिँ ठूला गल्ती गर्नुबाट बचिन्छ भन्ने उहाँको अनुभव।
ए।
अनि यही अनुभवले उहाँको त्यो प्रमुख शिक्षा अधिकारी, मतलब चिफ एजुकेसन अफिसरको अवधारणालाई पनि बल दिन्छ।
प्रमुख शिक्षा अधिकारी, त्यो अलि बुझाइदिनुहोस् न।
मतलब उहाँ सफल व्यवसायी मात्र होइन, आफ्ना कर्मचारीलाई सिकाउने, उनीहरूमा लगानी गर्ने, विश्वास गर्ने एक किसिमको शिक्षक पनि बन्न चाहनुहुन्छ। अरू कम्पनीबाट मान्छे तान्ने, त्यो हेडहन्टिङ गर्नुभन्दा आफ्नै टिम बनाउने, विकास गर्ने।
ए, आफ्नै टिम विकास गर्ने कुरा।
हो, अनि यसैसँग जोडेर उहाँले एमबिए कार्यक्रमहरूको आलोचना पनि गर्नुभयो। उहाँको विचारमा ती कार्यक्रमहरू प्राय सफलताका कथाहरूमा मात्रै केन्द्रित हुन्छन् के, असफलताका कथाबाट सिक्ने कुरा कम हुन्छ।
त्यो त हो, असफलताबाट सिक्ने कुरा झन् धेरै हुन्छ होला नि। यो गल्तीबाट सिक्ने कुरालाई उहाँले भविष्य र प्रविधिमा पनि जोड्नु भएको छैन, खास गरी कृत्रिम बौद्धिकता, एआई बारे।
हो, एआई बारे उहाँ निकै आशावादी हुनुहुन्छ।
उहाँको एउटा भनाइ मलाई एकदम मन पर्यो। पहिले हामी मानिसलाई मसिन जस्तो बनाउँथ्यौँ, अब मसिनलाई मानिस जस्तो बनाउनुपर्छ। कति गहिरो कुरा!
एकदम गहिरो। उहाँको आशावाद केमा छ भने नि, एआईले विश्लेषण, गणना जस्ता काम गर्दा मानिसहरू चाहिँ रचनात्मकता, नवीनता अनि त्यो भावनात्मक बुद्धिमत्ता जस्ता क्षेत्रमा केन्द्रित हुन सक्छन्।
जसले नयाँ उद्योगहरू पनि सिर्जना गर्छ होला।
हो, उहाँ भन्नुहुन्छ, मानिससँग हृदय हुन्छ, मेसिनसँग त चिप्स मात्र हुन्छ। त्यसैले एआईले जागिर लिन्छ भन्ने डर भए पनि यसले नयाँ अवसर पनि खोल्छ। धेरै चिन्ता लिनु पर्दैन, युवाहरूले समाधान निकाल्छन् भन्ने उहाँको विश्वास छ।
अनि यहीँनिर शिक्षा प्रणाली परिवर्तनको कुरा आउँछ होला, होइन? भविष्यमा रचनात्मकता, नवीनता महत्त्वपूर्ण हुने हो भने हाम्रो शिक्षाले अहिलेदेखि नै त्यसलाई प्राथमिकता दिनु पर्यो नि।
बिल्कुल। माको जोड त्यसमै छ। बालबालिकालाई कण्ठ गराउने भन्दा रचनात्मकता, स्वतन्त्र सोच, टिमवर्क अनि कला, सङ्गीत, चित्रकला जस्ता सिप सिकाउनुपर्छ।
जुन मसिनले गर्न सक्दैन।
हो, जुन मेसिनले त्यति राम्रोसँग गर्न सक्दैन। उहाँले त प्राथमिक र माध्यमिक तहमा बढी लगानी गर्नुपर्छ भन्नुभएको छ। अनि अर्को एउटा रोचक कुरा, उहाँले चलाख र बुद्धिमान व्यक्तिबीचको फरक पनि बताउनुभयो।
ए, त्यो के रहेछ?
चलाख व्यक्तिलाई आफूलाई के चाहिन्छ भन्ने थाहा हुन्छ रे, तर बुद्धिमान व्यक्तिलाई चाहिँ आफूलाई के चाहिँदैन भन्ने थाहा हुन्छ।
वाह, यो त निकै अर्थपूर्ण भिन्नता हो, खास गरी अहिलेको समयमा जहाँ प्रविधिले यति धेरै विकल्प दिएको छ।
हो नि।
अब अलिकति उद्यमशीलता र सरकारको भूमिका बारे पनि कुरा गरौँ न। युक्रेन जस्ता देशलाई उहाँको के सल्लाह थियो?
उहाँको सन्देश एकदम स्पष्ट थियो। निजी क्षेत्र र उद्यमीहरूलाई विकास गर्नुहोस्। सरकारी कम्पनीसँग गुनासो गरेर बस्ने होइन, उनीहरूसँग प्रतिस्पर्धा गरेर आफ्नो क्षमता देखाउनुहोस्। अनि आवश्यक पर्यो भने राम्रो विचार र नीतिका लागि सरकारसँग लड्नु पनि पर्छ भन्नुभयो।
लड्नु नै पर्छ?
मतलब आफ्नो कुरा राख्नु पर्यो, बहस गर्नु पर्यो। यो विकासशील अर्थतन्त्रका लागि महत्त्वपूर्ण सल्लाह हो।
यसै क्रममा उहाँले त्यो 9-9-6 कार्य संस्कृतिबारे पनि बोल्नु भएको थियो नि, बिहान 9देखि बेलुका 9, हप्ताको 6 दिन। त्यो त अलि विवादास्पद छ, होइन र?
हो, त्यो त छ। तर उहाँले यसलाई कसरी प्रस्तुत गर्नुभयो भने, यदि व्यक्तिले आफ्नो कामलाई साँच्चै माया गर्छ, त्यसबाट सिक्न पाउँछ भने सफलताका लागि चाहिने त्यो जोस र समर्पण हो। तर यसको शर्त छ, कामप्रति लगाव हुनु पर्यो। अनि उहाँले यो पनि भन्नुभयो, फोयो औकरी हुनु भनेको ठूलो शक्ति मात्र होइन, ठूलो जिम्मेवारी पनि हो।
भनेपछि यो संवादबाट हामीले केही मुख्य सन्देशहरू लिन सक्छौँ, जस्तै गल्तीहरूलाई अँगाल्ने, त्यसलाई सिकाइको अवसर बनाउने।
अनि मान्छेमा, खास गरी युवाहरूमा लगानी गर्ने।
हो, अनि भविष्यका लागि शिक्षालाई तयार पार्ने, रचनात्मकतामा जोड दिने।
केवल ठूलो होइन, राम्रो व्यवसाय बनाउने।
र एआई जस्ता प्रविधिदेखि डराउने होइन कि आशावादी र सक्रिय हुने।
एकदम सही। र अन्तमा एउटा विचार छोडेर जाउँ न त। माले भन्नुभएको छ, क्वान्टम कम्प्युटिङ जस्ता भविष्यका प्रविधिहरूले हामीलाई ब्रह्माण्ड वा बाहिरी संसार मात्र होइन, सायद आफ्नो भित्री संसारलाई अझ राम्ररी बुझ्न मद्दत गर्लान् रे।
भित्री संसार।
हो, यसले हाम्रो ध्यान बाहिरी अन्वेषणबाट भित्रतिर मोड्न सक्छ। अब सोचौँ त, यदि मानव जातिको अर्को महान सीमा, the next great frontier, हामी आफै हौँ भने यसको अर्थ के होला? यसले हाम्रो विकासलाई कसरी प्रभाव पार्ला?
निकै गहिरो प्रश्न छोड्नुभयो, यसमा सोच्न सकिन्छ।